बलेको चिनमा मतदान गर्छ भनेर विश्वास गरिरहँदा नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूको जुन प्रतिस्पर्धा पनि हो होइन, नयाँ शक्तिको रूपमा भनौँ, यो पुराना दलहरू पनि छन् जुन नेपाली काङ्ग्रेस, नेकपा माओवादी होइन, नेपाली कम्युनिस्ट पार्टी, नेकपा माओवादी भन्दा पनि त्यसै गरी नेपाली काङ्ग्रेस यो चाहिँ महेश बर्तौलाले चाहिँ यसअघि जितेको, त्यो हिसाबले पनि चुनौती चाहिँ कति देख्नुहुन्छ?
अब तपाईँले भनिरहनु भएको जुनसुकै पार्टी, जुनसुकै तपाईँको शक्ति चाहिँ नयाँ चाहिँ होइन। उहाँहरू जस्तो स्वतन्त्र पार्टी भन्ने पनि हिजोको दिनमा टेस्टेडै हुन् र अहिले तपाईँले लिएका जुन चार पाँचवटा नामहरू छ, पार्टीका नामहरू काङ्ग्रेस, एमाले, यो नेपाली कम्युनिस्ट पार्टी भन्नेहरूले त तपाईँको देशमा 50 वर्ष देशलाई पछाडि पुर्याएर अहिलेको सबै जस्तो मेरो उमेरका 90% युवाहरूलाई विदेशमा बेचेर उहाँहरू यहाँ शासन गरेर बसिराख्नु भएको छ। त्यस कारणले गर्दा मेरो उमेरका तपाईँको 90% युवाहरूलाई विदेशमा बेचेर, मेरा दिदीबहिनीहरूलाई विदेशमा बेचेर, मेरा भाइबहिनीहरूको सपनाहरू सबै चाहिँ तपाईँको खाडीमा बेचेर उहाँले शासन गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि पनि सबैको नेपालीहरूको मनमा निराशा बाहेक केही पनि छैन। अब हामी जस्तो युवाले सशक्त रूपमा, सचेत रूपमा तपाईँको निर्वाचन प्रक्रियामा होमिने र यो शासन प्रणाली जुन छ, जुन भ्रष्टाचारबाट तपाईँको चाहिँ गजडिएको यो जुन शासन प्रणाली छ, यसलाई हामीले परास्त गर्नको लागि अबको निर्वाचनमा नागरिकले हामी जस्तो इमान्दार, कर्मठ, माटो, त्यहाँको समुदाय, संस्कृति, तपाईँको हरेक कुरा संस्कारलाई बुझेका उम्मेदवारलाई मतदान गर्नुपर्ने आवश्यकता देखिन्छ। तपाईँहरूलाई झुक्क्याइरहेको छ, हिजो झुक्किनुभयो, आज पनि झुक्क्याउँदैछ, नझुक्किनुहोस्। अब तपाईँले आज पनि तपाईँ झुक्किनुभयो भने फेरि 5 वर्षसम्ममा फेरि त्यति बेलासम्म फेरि भोट गर्ने समय आउँदाखेरि तपाईँ मरिसकेका हुनसक्छ। जिन्दगीको सवाल चाहिँ जिन्दगीको एउटा टाइम फ्रेममा सबै कुरो अनिश्चितता छ। तपाईँ नझुक्किनुहोस्। तपाईँ झुक्किँदाखेरि तपाईँको बालबच्चाको भविष्य झुक्किन्छ, तपाईँ झुक्किँदाखेरि तपाईँको चाहिँ भाइ बहिनीको भविष्य झुक्किन्छ, तपाईँ झुक्किँदाखेरि हेर्नुहोस् देशको अन्धकार हुन्छ। नझुक्किनुहोस्। तपाईँहरूलाई हामीले विनम्रपूर्वक आग्रह गर्न चाहन्छु कि गर्छु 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 भन्नेहरूले यहाँ झुक्क्याएकै कारणले गर्दाखेरि तपाईँ हामी आज पुरपुरो समातेर रुनु पर्या हो, होइन? तपाईँहरू घरमा हामी भात राम्रोसँग पाकेको छैन, तपाईँको बालबच्चा राम्रोसँग पढ्न पाएको छैन, स्वास्थ्य उपचार गर्न चाहे जाँदाखेरि तपाईँ सब तपाईँको यदि स्वस्थ मान्छे नै तपाईँ हस्पिटल पुग्यो भने बिरामी हुने खालको चाहिँ तपाईँको वातावरण छ, जुन तपाईँको हरेक व्यक्तिको विरुद्धमा बोल्ने मान्छे म डाक्टर प्रवीण कुमार स्याङतन उज्यालो नेपाल पार्टीबाट चिम चिन्ह लिएर तपाईँहरूको घर दैलोमा आइसकेका छ। नझुक्किकन मतदान गर्नुहोस्, तपाईँहरूलाई झुक्किन सक्छ, नझुक्किनु होला, यही भन्न चाहन्छु। धन्यवाद।